तनहुँ सिमजरका मुसलमानहरू मक्कामा हज गर्न जानु पर्यो भने छोटो पाइजामा र सेतो घोप्टे टोपी होइन, दौरा सुरुवाल लगाएर नेपाली ढाका टोपी लगाएर हज गर्न जाने। अब हामी त टाई कस्ने, यहाँ त चाहिँ हिन्दू धर्मको कुरो गर्छन्, यहाँ कार्यक्रम सञ्चालन गर्छ, फिरङ्गीको गाँठो लगाएर चाहिँ वेदको कुरा गर्छ। नेपालको बाहुन छेत्री गुरुङ मगर राई लिम्बू मधेसीमा रहेछ कि राष्ट्रियताको भावना, मुसलमानमा रहेछ राष्ट्रियताको भावना? त्यस्ता मुसलमानलाई यो त विधर्मी हो, यो आततायी हो भन्ने कि त्यसलाई नमस्कार मियाजी भन्ने हो, हाजी साहब भन्ने हो? आफ्नो भावना र व्यवहारले देखाउनुपर्छ राष्ट्र र राष्ट्रियताको भावना। लाटो हिसाबले काली गण्डकी लगेर तिनाउमा मिसाइदिने भने बटौलीको बजार त खत्तम भइहाल्छ, अनि भैरवा पनि उठ्छ, फाइदा त कसलाई हुन्छ, बस्ती जिल्ला गोरखपुरतिरकोलाई फाइदा हुन्छ। त्यो अध्ययन गर्नुपर्छ पर्दैन त, अध्ययन गरे त माथिबाट चाहिँ लादेपछि अहिलेका मान्छेले त बगर भनेको त थाहा होला, खगर भनेको के हो थाहा छैन। भूगोलमा पिएचडी गर्नेलाई पनि खगर भनेको के हो भनेर अल्मलिन्छ, किनभने हामीले अङ्ग्रेजी पढ्ने, आफ्नो नेपाली रैथाने ठेट नेपाली नपढ्ने। नवलपुरका थारू गुरुङहरू, गण्डकी प्रदेशका गुरुङहरू, लेकाली गुरुङहरूसँग नवलपुरे थारूहरूको सम्बन्ध छ। त्यो देउचुलीमा एउटा गुफा छ, त्यसलाई कुमारवर्ती माई भनेर पूजा गर्छ। अन्तका थारूले चौधरी लेख्छन् र नवलपुरको दण्डाका थारूहरूले थनेत लेख्छ। थनेत भनेको स्थानीय रैथाने भनेको। अनि ती दण्डाका चाहिँ थनेत थारूहरूका पुर्खाले को तिनवटा बिहा गरेको रहेछ थारूले। एउटा बमनी, बमनी भनेको बाहुनी, एउटा क्षेत्रानी भनेको क्षेत्रिनी, एउटा ककनी, ककनी भनेको कायस्थनी। तिनवटा बिहा गरेका रहेछन् र आफ्ना तिनवटा बजेलाई अनि त्यहाँको देवी मानेर पूजा गर्छन्। थारूहरूको पनि पहाडसँग सम्बन्ध छ। आफ्नो आफ्नो साँध किलामा रहने, लडाइँ भिडाइँ नगर्ने भनेपछि त अहिलेको युएनओले के भन्छ, सार्कले के भन्छ त्यही होइन भने त्यो भावना त नेपालमा गण्डकी प्रदेशमा चाहिँ नि भएको रहेछ। त्यो स्मारक भत्ताएको हुनाले सद्भाव छैन अहिले नेपाली नेपालीमा। विश्वलाई सन्देश दिने ठाउँ गण्डकी प्रदेश। माझीको दर्जा केमा हुन्छ? आदिवासी जनजातिमा छ। सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने माझी, उपाध्याय बाहुनको छोरो। अहिलेको हिसाबले त खत्री छेत्री हुनु पर्थ्यो नि त। उपाध्याय बाहुनले जनजाति महिलाबाट जन्माएको खत्री छेत्री हुन्छ कि हुँदैन? तर जसले जान्यो त्यो श्री गणेश। अहिले त चौकामा बसेर भागवत बाँध्ने उपाध्याय बाहुनले पनि म व्यास स्वरूपले व्यासासनमा बसेको छु भनेको छ। अनि कुरो जानेपछि त माझीकी छोरीबाट जन्मेको भए तापनि ठुलो मान्छे हुँदो रहेछ नि त। कामी दमालाई दलित भनेर हेला गर्छौँ, तर होइन। गण्डकी प्रदेशमा को पोखरा, पोखराको भैरव टोल, लामा चौतारादेखि उतापट्टि एउटा दमाई टोल छ। त्यहाँ लालु दमाई भन्ने दमाईलाई चाहिँ नि तालुकी दिएर राखेको रहेछ। अहिले त पोखरा त गुरुङ गाउँ भएको छ, तर त्यतिखेर त बाहुन क्षेत्र नेवार मात्रै थिए। अहिलेको सामन्ती शासनकालमा बडा दसैँको टिकाको दिनमा अनि ती लालु दमाईको रैती भएको उपाध्याय बाहुनहरू अनि दही केरा लिएर चाहिँ नि मुखिया साहब भन्छ जाने। दमाईको हातको टिका लाउँदैन थिए, तर मुखिया मान्न जाने। नेवारहरूले मसीपो भनेको मसलाको पोको लिएर मुखिया साहब मान्न जाने। कस्तो किसिमको सद्भाव होला। महाकवि लक्ष्मीप्रसाद देवकोटाले आखिर श्रीकृष्ण रहेछ एक मर्ने बेला भनेर गयो नि त।
Himal online TV. नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतिविद डाक्टर जगमान गुरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
आज हामी गण्डकी सभ्यता र संस्कृतिको विषयमा कुराकानी गरौँ। गण्डकी सभ्यता र संस्कृति कस्तो रहेको छ?
अब सबभन्दा पहिले यसको भूगोल बुझ्नु पर्यो, अनि इतिहास बुझ्नु पर्यो, यसको जैविक विविधता र जनजीवन, यसका तीर्थस्थलहरू त्यो बुझ्न आवश्यक छ। अब गण्डकी प्रदेश भन्नाले काली गण्डकीदेखि पूर्व, त्रिशुलीदेखि पश्चिम। अब अहिले धादिङ त गण्डकी प्रदेशमा परेन, तर पुरानो गण्डकी प्रदेशभित्र धादिङ पनि पर्छ। र गण्डकी प्रदेशको अर्को नाम हो गण्डकी गर्भदेश। गण्डकी गर्भदेश भनेको काली गण्डकी पूर्व, त्रिशुली पश्चिमको जुन भूभाग हो त्यो गण्डकी गर्भदेश। गण्डकी गर्भदेशको भूगोल अधो त्रिकोणात्मक छ।
अधो त्रिकोणात्मक भनेको माथिबाट तल फर्केको त्रिकोण। कसरी भयो भन्दाखेरि दामोदर कुण्डबाट बग्दै आएको काली गण्डकी र गोसाई कुण्डबाट बग्दै आएको चाहिँ नि त्रिशुली देवघाटमा भेट हुन्छ। त्यसपछि दामोदर कुण्डदेखि माथिको दामोदर हिमाल अनि गोसाई कुण्डदेखि माथिको नीलकण्ठ हिमालको हिम श्रृङ्खला, यसले ठ्याक्कै त्रिकोणको रूप दिन्छ। अब अहिले यहाँ चाहिँ नि हामीले एउटा शङ्का निवारण के गर्नुपर्छ भने अहिलेको भूगोलवेत्ताहरूले काली गण्डकीको सिरान माथि नेपाल र चीनको सिमाना कोरेलाबाट आएको भनेर बताउँछ। अब हेर्दाखेरि हो के रे भन्ने छ र उपल्लो मुस्ताङको लो मुन्थाङदेखि माथि स्यार्छु धुप्छु भन्ने दुईटा खोला छ, ठुल्ठुला खोला। स्यार्छु भनेको पूर्व पानी, धुप्छु भनेको पश्चिम पानी। त्यो चाहिँ माथि कोरेलाबाट आउँछ, कोरेलाको पानी ढलोबाट यता बग्छ, तर त्यसमा शालिग्राम पाइँदैन। काली गण्डकीको महत्त्व शालिग्राममा छ। त्यस कारणले अब अहिले त शालाग्राम भन्न थाल्यो, तर उहिले त हामीले भनिआएको सुनिआएको शालिग्राम हो, अहिले त शालाग्राम भन्छ। अब त्यो शालिग्राम कहाँ पाइन्छ त? दामोदर कुण्डमा पाइन्छ। दामोदर कुण्डबाट बगेर आएको खोला सानो छ, शालिग्राम त्यहाँ पाइन्छ। त्यस कारणले काली गण्डकीको मुहान दामोदर कुण्ड हो। यसरी चाहिँ नि यो अधो त्रिकोणात्मक छ र अधो त्रिकोणात्मकलाई तन्त्रशास्त्रले प्रजननको प्रतीक र उर्वरको प्रतीक मानेको छ। त्यस कारणले दुईटा महानदी र हिमशृङ्खलाले अधो त्रिकोणात्मक भूगोल बनाएको गण्डकी गर्भदेश बडो पवित्र छ। अब यसमा पनि भारतमा गङ्गा र यमुनाको बिचको भूभाग त्यो अन्तर्वेदी। किन अन्तर्वेदी भन्दाखेरि भूमिमा पनि अति उर्वर र वेद विद्यामा पनि धेरै समुन्नत भएको हुनाले भारतमा गङ्गा र यमुनाको बिचको भूभागलाई अन्तर्वेदी भन्यो। अनि हिमवत खण्ड नेपालमा काली गण्डकी र सेती गण्डकीको बिचको भूभागलाई अन्तर्वेदी भनिएको छ। भारतमा किन गङ्गा र यमुनाको बिचको भूभागलाई अन्तर्वेदी भने त भने गङ्गाको पानी सेतो छ, यमुनाको पानी कालो छ। अहिले इलाहाबादमा प्रयागमा गएर हेर्ने भने ठ्याक्कै छुट्टिन्छ सेतो पानी कालो पानी। तर भारतमा त नदीको पानी मात्रै पो कालो र सेतो छ त, नेपालमा त नदीको नामै काली गण्डकी सेती गण्डकी भनेपछि यो हिमवत खण्ड नेपालको जुन अन्तर्वेदी काली गण्डकी र सेती गण्डकी भूभाग अति पवित्र। त्यसपछि अब बुझ्न पर्ने कुरो के छ भने यो जीवको सृष्टि सबभन्दा पहिले कहाँ भयो? युरोप अमेरिकामा भयो कि चिन जापानमा भयो कि भारतमा भयो कि नेपालमा भयो जीवको सृष्टि? र जीवको सृष्टि नेपालमा भयो। नेपालमा पनि कहाँ भयो? गण्डकी प्रदेशमा भयो। गण्डकी प्रदेशमा मुस्ताङ जिल्लामा भयो। मुस्ताङ जिल्लामा दामोदर कुण्डमा भयो। त्यो कसरी प्रमाणित हुन्छ भने अहिले समुद्र दक्षिणतिर छ, हिमाल उत्तरतिर छ। अघि त चाहिँ नि समुद्र उत्तरतिर थियो, अनि समुद्रको पिँध भरिँदै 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 आएपछि अब त्यहाँ चाहिँ हाम्रो अहिले चाहिँ प्लेटोहरू ठोकिने भन्छ नि, त्यस्तै भूगर्भका चाहिँ ठुल्ठुला प्लेटोहरू ठोकिँदाखेरिमा अनि माथितिर भूभाग माथि उठ्यो। उठेपछि त्यहाँका पानी जति स्वात्तै दक्षिणतिर बगे र त्यो महाप्रलय कालमा जलजन्तुहरू एक ठाउँमा गएर थेग्रिए। त्यो थेग्रिएका जलजन्तुहरू पछि फोसिलाइज्ड फर्ममा परिणत भए, जीवाश्म, जसलाई हामी अहिले चाहिँ नि शालिग्राम भनेर पूजा गर्छौँ, त्यो चाहिँ नि त्यो महाप्रलय कालका जलजन्तुहरू ती फोसिल हुन्, जीवाश्म। अब यस्तो किसिमको शालिग्राम विश्वमा कहीँ पनि पाइएको छैन। त्यो कालीगण्डकीमा मात्रै पाइन्छ, दामोदर कुण्डमा मात्रै पाइन्छ। र उदर भनेको पेट, त्यस कारणले दामोदर कुण्ड भनेको यो विश्वको गर्भधारण गर्ने उदर हो। यसको पवित्रता यो छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब शालिग्राम भन्न साथ हामी भगवान् विष्णुको श्री विग्रह भन्छौँ, तर भगवान् विष्णुको मात्रै होइन, तीन थरी शालिग्राम छन्। एउटा चक्रनाभ शालिग्राम भनेको चक्र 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 परेको चक्रनाभ शालिग्राम चाहिँ भगवान् विष्णुको श्री विग्रह हो, त्यो सर्वत्र पाइन्छ। अर्को चाहिँ नि तलपट्टि कुर्म भनेको कछुवाको पीठ जस्तो माथि गाईको खुर जस्तो, त्यो शिवनाभ शालिग्राम, त्यो भगवान् शिवको प्रतीक हो। त्यो शिवनाभ शालिग्राम सितिमिति पाइँदैन, भाग्यमानीले मात्रै पाउँछ त्यो। अनि अर्को चाहिँ नि अन्डाकार, जस्तो भारतमा नर्मदाको गर्भमा पाइने नर्मदेश्वर शिवलिङ्ग अन्डाकारको हुन्छ, त्यस्तै काली गण्डकीमा पनि नर्मदेश्वर शिवलिङ्ग जस्तो अन्डाकारको एउटा शालिग्राम पाइन्छ। त्यो शालिग्राम हो हिरण्यगर्भ शालिग्राम, त्यो चाहिँ ब्रह्माजीको प्रतीक श्री विग्रह मानिएको छ। अनि त्यसपछि अब यो भयो प्रकृतिले बनाएको कुरो शालिग्राम, त्यसबाट जीवको सृष्टि यो जगतमा सबभन्दा पहिले नेपालमा दामोदर कुण्डमा काली गण्डकीको मुहानो भएको भन्ने यसले प्रमाणित गर्छ। त्यसपछि काली गण्डकीको मुहानदेखि अलिकति तल माथि लोमन्थाङ, त्यो मुस्ताङ सात थपौला, तलपट्टि थाक टुक्चे, जोमसोम, बिचमा चाहिँ नि कागबेनी बाह्र गाउँ भन्ने छ। त्यो कागबेनीदेखि उत्तर पूर्वमा कागनिङबा भनेको एउटा ठाउँ छ। कागनिङबा भनेको पुरानो काग, पुरानो काग भनेको चाहिँ काग भनेको चाहिँ खोलो ठेलिएको ठाउँ, त्यसलाई काग भन्छ तिब्बती भाषामा। निङबा भनेको पुरानो, कागबेनी भनेको तल छ, कागनिङबा भनेको चाहिँ ठाउँ त्यहाँ छ। त्यसपछि टे अनि समर, यो ठाउँहरूमा अघि प्रागैतिहासिक कालका मानिसहरूले ढुङ्गामा खोपेर राखेको, ढुङ्गाको गुफामा खोपेर राखेको त्यस्तो आकृतिहरू पाइएको छ। र एउटा जर्मन विद्वान पोहलेले त्यसको अनुसन्धान गरेर यो चाहिँ नेपाल सरकार पुरातत्व विभागको प्राचीन नेपालमा एउटा लेख छपाउनु भएको छ। र त्यस्ता चाहिँ पशुपन्छीका आकृतिहरू, त्यो आकृति कति साल पुरानो भन्दाखेरि नवपाषाण कालभन्दा अघिको भनेको छ। नवपाषाण काल भनेको ईसापूर्व 3000 वर्षदेखि ईसापूर्व 7000 वर्षसम्म नवपाषाण काल मानेको छ। त्यस कारणले त ईसापूर्व 7000 वर्षभन्दा अगाडिको हो त। 7000 वर्ष भनेपछि अहिले त 10,000 वर्ष अगाडिको त्यहाँ कृति, त्यो मानव संसाधन मान्छेले बनाएको, शालिग्राम मान्छेले बनाएको होइन, प्रकृतिले बनाएको त्यस्तो किसिमको कलाकृति त्यहाँ पाइएको छ। र नेपालमा कहीँ पनि पाइएको छैन त्यस्तो ठाउँ। त्यसपछि तल आएपछि थाक खोलाको टुकुचे, टुकुचेदेखि पारिपट्टि अनि काली गण्डकीको बायाँ किनाराको पाखामा त्यहाँ चाहिँ नि यो जलविद्युत आयोजनाको काममा चाहिँ खोज्दाखेरि त्यहाँ एउटा गुफा चाहिँ के अरे गुफा च्यान फेला पर्यो, प्रागैतिक मानिसहरूको चाहिँ च्यान फेला पर्यो। त्यहाँ च्यान खोताल्दाखेरि माटाका भाँडाहरू, त्यो माटाका भाँडा पनि हन्डी पनि कोही त जुम्ल्या जस्तो, अब कस्तुरीको दारा कौडी, समुद्रको कौडी कहाँ आइपुग्यो त्यहाँ, त्यस्तो अनि तामाको पातो दुवैतिर माछाको पुच्छर जस्तो आकृति बनाएको त्यस्तो पाएको छ। अब त्यसलाई चाहिँ नि अहिले त्यहाँका माटाका भाँडाहरू चाहिँ नि कपिलवस्तुमा तिलौराकोटको सङ्ग्रहालयमा लगेर राखेको छ। त्यसलाई चाहिँ नि ईसापूर्व 1000 वर्ष अगाडिको भनेर मानेको छ। अब यो चाहिँ त्यस्तो किसिमको सभ्यता र संस्कृतिको त्यहाँ विकास भएको छ। अनि अर्को आयो, अहिले हाम्रो देशलाई नेपाल भनेर भन्छौँ। यो नेपाल देशको नाम कसरी रह्यो भन्दाखेरि ने नामका मुनिले पालन गरेको हुनाले यो चाहिँ नि अनि नेपाल भएको भन्ने छ। अनि ने मुनिको चाहिँ पहिलो आश्रम चाहिँ दुम्जाको कुशेश्वर हो। कुशेश्वर भनेको चाहिँ दुम्जा हो भनेको छ। अनि दुम्जाबाट साँखु आए ने मुनि, साँखुबाट चाहिँ नि टेकु दोभान, बागमती र विष्णुमतीको दोभानमा उसले तपस्या गरे भन्ने यस्तो छ। ने मुनिले पालन गरेको हुनाले नेपाल भन्ने त्यस्तो अभिमत छ। तर पछिल्लो कालको अभिमत के भयो भन्दाखेरि अहिलेको पर्वत जिल्लाको लिमी ठानातिर एकजना काशीराम सुरी भन्ने विद्वान रहेछन्, उहाँले गण्डकी महात्म्य लेख्नु भएको छ। त्यो गण्डकी महात्म्यमा के भनेको छ भने यो गण्डकी गर्भ देशको अर्को नाम पारकोट, अनि त्यहाँ पार नामको राजाले राज्य गरेको हुनाले गण्डकी गर्भ देश पारकोट भए। अनि पारको छोरा निप, त्यो निपले चाहिँ ठुलो महादेवको तपस्या गरेर वरदान पाएको हुनाले पारस्य तनय निप तेन नेपाल निर्मितम, अनि निपको नामबाट नेपाल भएको भन्ने छ। भनेपछि निप त कहाँको राजा भयो त? पहिले त यो गण्डकी गर्भ देशको राजा भयो। अब अहिले चाहिँ त्यो पारको राजधानी पारकोट त चाहिँ काली गण्डकीदेखि त्रिशुलीसम्म त उसको राज्य भयो।
उसको राजधानी कहाँ त भन्दाखेरि तनहुँको पुर्कोट। त्यो पुर्कोट भनेको अहिले तनहुँसुर अहिलेको चाहिँ सेन राजाहरूको दरबारदेखि अनि पूर्व दक्षिणतिर पुर्कोट भन्ने छ। अहिले विशेषहर जाँदाखेरि अनि भन्सारबाट अलिकति माथि गएपछि बायाँतिर पुर्कोट, त्यो पारकोटको चाहिँ नि राजधानी त्यो हो। त्यसरी बुझ्नुपर्छ। अनि त्यसपछि फेरि अब अहिले 4 वेद 18 पुराणको चाहिँ नि सम्पादन गरेको भगवान् वेदव्यास। वेदव्यासको जन्म कहाँ भयो? तनहुँको दमौलीमा मादी र चाहिँ नि सेतीको दोभानमा वेदव्यासको जन्म भएको भनेको छ। अब वेदव्यासका पिताको त पराशर ऋषि उपाध्याय बाहुन, आमाको त ढुङढुङ त्यो माछा गनाउने मत्स्यगन्धा। अहिले चाहिँ नि दमौलीदेखि पूर्वतिर त्यहाँ चाहिँ छब्दी बाराही छ, बाम्मा छ त्यहाँको देउता। अनि मत्स्यगन्धाको चाहिँ नि उत्पत्तिको थलो त्यहाँ हो भनेको छ। भनेपछि अहिले माझीको दर्जा केमा हुन्छ? आदिवासी जनजातिमा छ। सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने माझी, उपाध्याय बाहुनको छोरो। अहिलेको हिसाबले त खत्री छेत्री हुनु पर्थ्यो नि त। उपाध्याय बाहुनले जनजाति महिलाबाट जन्माएको खत्री छेत्री हुन्छ कि हुँदैन? तर जसले जान्यो त्यो श्री गणेश। अहिले त चौकामा बसेर भागवत बाँध्ने उपाध्याय बाहुनले पनि म व्यास स्वरूपले व्यासासनमा बसेको छु भनेको छ। अनि कुरो जानेपछि त माझीकी छोरीबाट जन्मेको भए तापनि ठुलो मान्छे हुँदो रहेछ नि त। त्यस्तो उदाहरण गण्डकीको सभ्यता र संस्कृतिले पनि दिएको छ। अनि अर्को कुरो, नेपालको इतिहास भारतको इतिहासबाट, चीन र तिब्बतको इतिहासबाट लिनुपर्छ कतिपय कुरा, यहाँको इतिहासै लेखिएको छैन। र काश्मीरमा राजतरङ्गिनी भने त्यहाँको राजवंशावली, जस्तै नेपालको गोपाल वंशावली भने जस्तै राजतरङ्गिनीमा के लेखेको छ भने काश्मीरका राजा जयापीड, यो चाहिँ नि 7औं शताब्दीको मध्यकालतिरको कुरा हो। जयापीडले मुलुक जित्दै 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 आएर कालीगण्डकीमा आइपुग्यो र कालीगण्डकीमा आइपुगेपछि नेपालका मायावी राजा अरमुडीले गुरिल्ला युद्धद्वारा जयापीडलाई परास्त गरिदियो भनेर लेखेको छ। अब अरमुडीले जयापीडलाई गुरिल्ला युद्धद्वारा जितेको ठाउँ कहाँ त? अहिले कुस्मादेखि अलिकति माथि अरमादी घाट भन्ने छ, त्यो हो। त्यस्तो किसिमको गौरवशाली कथा र इतिहास बोकेको छ अब गण्डकी गर्भदेशले। अब गण्डकी गर्भदेशको भाषा र संस्कृतिको कुरा गर्ने हो भने अब यसमा चाहिँ अहिले विश्वको नाथ विश्वनाथ कहाँ हुनुहुन्छ त? काशीमा हुनुहुन्छ, काशी विश्वनाथ। त्यो विश्वनाथ काशीमा किन गएर बस्नुभयो भन्दाखेरि त्यहाँ अन्नपूर्णाको पीठ छ र माता अन्नपूर्णाबाट भिक्षा ग्रहण गर्न रुचाउने हुनाले विश्वनाथ काशीमा गएर बस्नुभयो भनेको छ। काशीमा अन्नपूर्णाको पीठ छ। त काशीमा अन्नपूर्णाको पीठ छ त अन्नपूर्ण हिमाल त कहाँ छ त? नेपालमा छ, गण्डकी प्रदेशमा छ। अब अहिले भूगोलवेत्ताहरूले गण्डकीको चाहिँ अन्नपूर्ण हिम श्रृङ्खलालाई Annapurna south peak, Annapurna first, Annapurna second भनेर नाम राखेको छ। जस्तो अन्नपूर्ण सेकेन्ड भनेर जुनलाई भन्छ, अब त्यो चाहिँ नि यसो ढाका टोपी लगाएको जस्तो चट्ट परेको, त्यसको चाहिँ पाटा परेको ठाउँमा यस्तो अर्ध गोलाकार धर्सा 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 देखिन्छ। पोखरा एयरपोर्टबाट, एयरपोर्टको चाहिँ माथि चाहिँ रेस्टुरेन्टमा गएर चाहिँ रेस्टुरेन्टको बाहिरबाट दूरबीन लाएर हेर्ने हो भने त्यो अर्ध गोलाकार रेखा प्रष्ट देखिन्छ। त्यसलाई रुद्राक्षको माला भनिन्छ। अनि त्यहाँका गुरुङहरूले, सिग्लेस ताङतिङतिरका गुरुङहरूले त्यसलाई महारुद्र भन्छन्, त्यो महारुद्र हिमाल। अनि त्यो महारुद्र हिमालको दक्षिणपट्टिको चाहिँ नि हिमाल त्यो लमजुङ हिमाल। त्यो महारुद्र हिमाल र लमजुङ हिमालको चाहिँ बिचको भन्ज्याङमा मङ्सिरमा चाहिँ नि धानको रास उठाएको जस्तो, हिउँद बर्खा कहिले पनि नखट्ने हिउँको थुप्रो छ, रास छ। मुख्य अन्नपूर्ण हिमाल भनेको त्यो हो। भनेको भारतको बनारसमा त अन्नपूर्ण पीठ मात्रै छ, अन्नपूर्ण त नेपालमा छ। त्यही कारणले पनि यो चाहिँ नि अन्नपूर्णको गण्डकी प्रदेशको महिमा यसले यसरी बढाएको छ। अब त्यहाँदेखि नीलगिरी, नीलगिरी भनेको के हो त भन्दाखेरि रामायण धेरै किसिमका रामायण छन्। यसमा तुलसीकृत रामायण, तुलसीकृत रामायण पछिल्लो रामायण हो, तर त्यो धेरै सिद्धिदायक मानेको छ। तुलसीकृत रामायणमा काकभूषुण्डीको कथा छ, त्यसमा नीलगिरी हिमालको कथा छ। अनि नीलगिरी हिमाल कागभूषण्डी, त्यहाँ चाहिँ मृत्युको भय हुँदैन भनेको छ। त्यस कारणले नीलगिरी हिमाल र दामोदर क्षेत्रको बिचको मुक्ति क्षेत्र। अहिले त मुक्तिनाथ मुक्ति क्षेत्र भन्न साथै त्यो मुक्तिनाथको मन्दिर जति मात्रै सोच्छौँ हामी, त्यो होइन। नीलगिरी हिमालदेखि दामोदर कुण्डसम्मको चाहिँ क्षेत्र त्यो चाहिँ नै मुक्ति क्षेत्र हो। त्यो नीलगिरी हिमाल त्यस्तो पवित्र हिमाल छ। अनि अहिले हामी माछा पुछ्रे भन्छौँ, तर गण्डकी महात्म्यमा त्यसलाई माछा पुछ्रे भनेको छैन, माछाको चाहिँ शिर भनेको छ। त्यसलाई नरनारायण स्वरूपको भनेको छ दुईवटा चुचुरोलाई। त्यो पनि गण्डकीको चाहिँ महिमा हो। र अब गण्डकी प्रस्रवण क्षेत्रमा, गण्डकी प्रदेशमा चाहिँ नै हिमालयदेखि माथिपट्टिको इलाका भोट, भोट भन्न साथ अहिले हामी तिब्बत भन्न ठान्छौँ, तर नेपालको हिमालयदेखि उत्तरपट्टिको पाटो जहाँ भोटे भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ त्यो भोट, जस्तो मुस्ताङ भोट, मनाङ भोट, कुताङ भोट, रुई भोट। कुताङ भोट र रुई भोट गोर्खामा पर्छ। गोर्खा भोट होइन, अस्ति एकजना मान्छेले गोर्खा पनि भोट भनेपछि त अब पृथ्वीनारायण शाह पनि भोटे होला नि भन्थ्यो। मैले गोर्खालाई भोट भनेको होइन, कुताङ भोट र रुई भोट गोर्खामा पर्छ। अब त्यो चाहिँ भोटे भाषा र संस्कृतिको सम्प्रभुता भएको थलो। अब हिमालयदेखि दक्षिणपट्टि काठ र कछाड भन्ने छ। काठ भनेको हिमालको तत्कालको भाग, दक्षिणपट्टिको पाटोको काठ भाग चाहिँ गुरुङ भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ, त्यो तमुवान क्षेत्र हो। अनि यसको कछाड भाग अलिकति घमाइलो भाग, त्यो मगर भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ त्यो मगरात क्षेत्र हो। र मगरात क्षेत्रको अर्को नाम हो खसान्त। किन खसान्त भयो भन्दाखेरि खस भाषा र संस्कृतिको उत्पत्ति भएको थलो अहिलेको कर्णाली प्रदेश, अहिलेको 6 नम्बर, 7 नम्बर, 5 नम्बर पनि अलिअलि भेट्छ। पश्चिम नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको पहाडी भागमा खस भाषा र संस्कृतिको उत्पत्ति भयो। अनि त्यहाँका चाहिँ असीवृत्ति र मसीवृत्तिका खस बाहुनहरू पूर्वतिर बढ्दै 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 आएर गण्डकी प्रदेशको कछाड भाग मगरातमा आएपछि अनि खस भाषा र संस्कृतिको पूर्ण विकास भयो। यसरी खस भाषा र संस्कृतिको पूर्ण विकास भएको थलो भएको हुनाले अनि त्यो मगरातलाई खसान्त भयो। अनि त्यहाँबाट पूर्वतिर सम्प्रेषित भयो। अनि आयो महाभारत चुरे। महाभारत चुरे भावको तलको चाहिँ तलहट्टी थारू भाषा र संस्कृतिको सम्प्रभुता भएको ठाउँ त्यो थरुवान, थारुवान होइन थरुवान। अहिलेको चाहिँ नवलपुर, परासी, चितवन, उताको रूपन्देही, उहिले उहिले पाल्ही, माझखण्ड भन्थे, बुटवल, खजनी, शिवराज, यी सबै चाहिँ नि थारू भाषा र संस्कृति भएको त्यो थरुवान। यसको चाहिँ नि यस्तो किसिमको कुरो छ। अब त्यहाँ चाहिँ नि गण्डकी प्रदेशको जैविक विविधता हेर्ने हो भने खगर बगर, अहिलेका मान्छेले त बगर भनेको त थाहा होला, खगर भनेको के हो थाहा छैन। भूगोलमा पिएचडी गर्नेलाई पनि खगर भनेको के हो भनेर अल्मलिन्छ, किनभने हामीले अङ्ग्रेजी पढ्ने, आफ्नो नेपाली रैथाने ठेट नेपाली नपढ्ने। बगर भन्ने त बुझ्ला, खगर भनेको बुझ्दैन। खगर भनेको के हो भन्दाखेरि हिउँदभरि हिउँले ढाकेर राखेको, बर्खामा चाहिँ हिउँले छोडेको भूभाग त्यो खगर हो। बर्खाभरि खोला बगेको, हिउँदमा खोलाले छोडेको ठाउँ त्यो बगर भयो। गण्डकी प्रदेशमा खगर पनि छ, बगर पनि छ। कतै खगर होला बगर छैन, कतै बगर होला खगर छैन। यो खगर र बगरलाई अर्को शब्दमा डाँफे चरण, माछा चरण भन्छ। डाँफे चाहिँ नि सबभन्दा माथि खर्कमा चाहिँ डाँफेभन्दा माथि अर्को चरा छैन। हामी डाँफे मुनाल भन्छौँ, मुनाल अलि तलै बस्छ, डाँफे माथि बस्छ। डाँफे र मुनाल एकै ठाउँमा बस्दैन। माथिको हाई अल्टिच्युडमा डाँफे र कस्तुरी बस्छ, तर त्यसलाई कस्तुरी चरण भन्दैन, डाँफे चरण। अनि हिमालमा पनि एउटा चरा हुन्छ अरे, मलाई चाहिँ सिग्लेखतिरको मेरो पुसाइँले भन्नुभएको, तर सिद्धिमिति देख्दैन। हिमाल त सेतै हुने भयो, गिद्ध जत्रो अनि चाहिँ नि सेतो त्यस्तो चरा हुन्छ। त्यसको पखेटा चाहिँ सेतो हुने हुनाले गुरुङहरूले त्यसलाई प्यातार भन्दो रहेछ। प्या भनेको पखेटा, तार भनेको सेतो, प्यातार भन्ने चरा हुन्छ भनेको छ, तर त्यो सिद्धिमिति पाइँदैन। तर सबभन्दा माथि भने डाँफे र डाँफे चरण, र तलपट्टि खगर भयो, त्यो डाँफे चरण। बगरमा चाहिँ नि झिनुवा धान फल्ने, त्यहाँ माछा पाइन्छ, माछा चरण। जहाँ डाँफे पाइन्छ त्यहाँ माछा पाइँदैन, जहाँ माछा पाइन्छ त्यहाँ डाँफे पाइँदैन। तर गण्डकी प्रदेशमा डाँफे चरण पनि छ, माछा चरण पनि छ। भने झिनुवा धान फल्ने बेसी र फाँट पनि गण्डकी प्रदेशमा छ। अनि कस्तुरी र डाँफे हुने ठाउँ पनि गण्डकी प्रदेशमा छ। अनि गण्डकी प्रदेशमा अजम्बरी बुटी, अजम्बरी बुटी भनेको मरेको मान्छेलाई पनि बचाउन सक्ने अजम्बरी बुटी गण्डकी प्रदेशको हिमालमा छ भनेको छ।
सञ्जीवनी बुटी पनि भन्छ।
त्यसलाई चाहिँ सञ्जीवनी भने अब गाउँले भाषा, गाउँलेले बिचरा कहाँको मृत सञ्जीवनी बुटी भन्ने, सञ्जीवनी चाहिँ अजम्बरी बुटी भन्ने, मरेको मान्छेले बचाउने। अनि पहिले पहिले साउन महिनामा, अघि पछि त हिमालमा जानै सक्दैन, साउन महिनामा त हिउँ पग्लन्छ। अनि नवलपुरका थारू गुरौहरू, गुरौ भनेको बाघ बन्ने, बाघ भएर जाने अजम्बरी बुटी टिप्न नवलपुरका थारूहरू भन्दाखेरि गण्डकी प्रदेश अहिले सौभाग्यवश नवलपुर चाहिँ गण्डकी प्रदेशमा आयो। तर गण्डकी प्रदेशका गुरुङहरू, लेकाली गुरुङहरूसँग नवलपुरे थारूहरूको सम्बन्ध छ। नवलपुरका थारूहरू साउनमा अनि गुरौ बाघ भएर अजम्बरी बुटी लिन अनि लमजुङ गोर्खातिरको हिमालमा आउने भने त मरेको मान्छेले बचाउने बुटी पनि हिमालमा रहेछ। त्यो हामीले चिन्न सकेका छैन, अब चिन्न पर्यो। अनि त्यहाँ कालो गुद्रु गानु, अनि त्यहाँ लेखमा कालो गुद्रु गानु, गुद्रु गानु हेर्दाखेरि कालो तर हातले छ भने सबै सुन जस्तो, त्यो सुन बनाउने कालो गुद्रु गानु। माथि हिमालमा रथ विरथ भन्ने हुँदो रहेछ, त्यो चाहिँ खगरमा, अब हिमाल पग्लेपछि साउनमा रथ विरथ, रथ भनेको भाले, विरथ भनेको पोथी। अनि रथ एउटा चाहिँ नि यो सकरखण्ड तरुल हुन्छ, एउटा रातो एउटा सेतो। त्यो रातो सकरखण्डको जस्तो त्यसको चाहिँ नि लहरो रातो रातो हुँदो रहेछ, मलाई एकजनाले ल्याइदिएको थिए। अनि अर्को चाहिँ नि सेतो सकरखण्ड जस्तो सेतो, त्यसको कन्द पनि हुँदो रहेछ, त्यो दुध आउने। रातोको काट्यो भने रगत आउने, रगत आएपछि त्यो भाले भयो। सेतोको चाहिँ नि काट्यो भने दुध आउने, त्यो पोथी भयो, त्यो रथ विरथ। त्यो रथ विरथ चाहिँ नि मोहनी लाउने म चाहिँ नि प्रयोग गर्ने, सम्मोहन विद्यामा प्रयोग गर्ने, तन्त्र मन्त्रमा। त्यो रथ विरथ पनि गण्डकी प्रदेशको हिमालमा अब साउनमा चाहिँ नि रथ विरथ उम्रन्छ खगरमा, त्यो चाहिँ भेडी गोठालाहरूले चिन्दछन् र टिपेर ल्याइदिन्छ। अब त्यसो भयो। अब त्यसपछि यहाँ चाहिँ नि गण्डकी प्रदेशमा मैले अघि नै भने त्यहाँ भोटे पनि छन्, गुरुङ पनि छन्, मगर पनि छन्, खस पनि छन्, बाहुन पनि छन्, थारू पनि छन्। तर तिनको संस्कृति कस्तो छ भने अब नेपालमा जातै पछिको नाच छ। जातै पछिको नाच भने के त? लिम्बूको धान नाच, राईको चण्डी नाच। तर गण्डकीको घाटु, सोरठी, मारुनी त्यो गुरुङले पनि नाच्छ, मगरले पनि नाच्छ, दराई कुमार थारूले पनि नाच्छ। घाटु, सोरठी र मारुनी चाहिँ नि कुनै जात विशेषको होइन, त्यो गण्डकीको प्रतिनिधित्व गरेको छ त्यसले। जस्तो अब बाहुन छेत्रीहरूले बालन नाच्छन्, त्यो बालनमा चाहिँ नि रामायणको कथा पनि हुन्छ, महाभारतको कथा पनि हुन्छ, तर खासमा त्यो बालकृष्णको बाललीला हो। बाललीला बाललीला भन्दा भन्दै बालन भएको। गुरुङहरूले चलित्र, त्यो चलित्र भनेको त चरित्र, चरित्र भनेको अब त्यो चाहिँ कृष्ण चरित्र नाच्छन्। थारूहरूले श्री कृष्ण जन्माष्टमीलाई अष्टमी की व्रत, यता श्री जन्माष्टमी भन्यो, यता अष्टमी की व्रत बस्छन् थारूहरू। त्यतिखेर चाहिँ नि आफ्नो घरको भित्तामा प्राकृतिक, अहिले अर्ग्यानिक भन्छ नि, प्राकृतिक रङले यो जगतको सृष्टि कसरी भयो त्यसको चित्र लेख्छ भित्तामा। खास गरिकन दाङका थारूहरूमा यो चलन अहिले पनि छ। नेवारहरू चाहिँ नि कलाप्रिय भएको हुनाले अब रथ बनाएर भगवान् कृष्णको रथयात्रा चलाउँछन् भनेपछि महाकवि लक्ष्मीप्रसाद देवकोटाले आखिर श्रीकृष्ण रहेछ एक मर्ने बेला भनेर गयो नि त। पहिले चाहिँ यात्री कविता लेखे, फर्क फर्क है यात्री कुन मन्दिरमा जान्छौ भनेर भने, आखिर मर्ने बेला त आखिर श्रीकृष्ण रहेछ एक, म शून्यमा शून्य सरी बिलाएँ भने बडा वेदान्तको चाहिँ नि कविता रचना गर्नुभयो नि त। आखिर श्रीकृष्ण रहेछ एक भनेको थिए, भगवान् श्रीकृष्णको लीलाले चाहिँ नि सबैलाई यसरी समेटेको छ। अनि त्यहाँ गुरुङले, मगरले, दराई कुमारले त्यहाँ घाटु नाच्छन्, सोरठे नाच्छन्। जस्तो मधेसका चाहिँ थारूहरू गुरुङ मगरले जस्तो कछाड लगाएर, ठुटे भोटो लगाएर, अनि टाउकामा चाहिँ नि पगरी गुथेर, कम्मरमा चाहिँ मादलले भिरेर सोरठी नाच्छ। गुरुङ मगरको मादल अलि सानो हुन्छ, थारूको मादल अलि लामो हुन्छ। भनेपछि सोरठी नाच्ने। अनि अर्को घाटु कस्तो नाच हो भने घाटुका चारवटा देवता छन्, हिउँचुली, बरचुली, देवचुली, गङ्गाचुली। हिउँचुली र गङ्गाचुली भनेको अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ। अब अहिले काशीको घान्द्रुङ, अहिले त घान्द्रुक बनाइदियो, कसले बनाइदियो घान्द्रुक, तर त्यो घान्द्रुङ हो, घान्द्रुङबाट अहिले पछि कसले बनाइदियो घान्द्रुक बनायो, कुनै अब कुइरेले बनायो होला घान्द्रुक, उहिले त घान्द्रुङ, घान्द्रुङ लान्द्रुङ भन्ने छ।
घान्द्रुङ।
घान्द्रुङे गुरुङसँग यो हिउँचुली र गङ्गाचुली कुन हो भन्यो भने अनि पूर्व दक्षिणतिर ऊ त्यो हिउँचुली, त्यो गङ्गाचुली, गङ्गाचुलीलाई अहिले गङ्गापूर्ण भनेर भन्छ। अनि देउचुली र बरचुली चाहिँ नि पाल्पा जिल्लामा महाभारत पर्वत श्रृङ्खलामा छ। अहिले नवलपुरको कावासोतीमा गएर उत्तरतिर हेऱ्यो भने कालो अग्लो डाँडो देखिन्छ, देउचुली बरचुली। र त्यो देउचुली बरचुलीमा चुली बोझा र टेढी बोझा भन्ने दुईवटा मगर गाउँ छ। त्यहाँको चुली बोझामा बरालको आँसु भन्ने कविताका सर्जक बहादुर सिंह बराल मगर जन्मेको। अनि उनी भारतको कुल्लु काँगडामा रहेछन् जागिरे। कुल्लु काँगडामा हुँदाखेरि उसको छोरा जन्म्यो खड्गजित बराल आइजिपी। उहाँ चाहिँ दिवङ्गत भएको अहिले 2 महिना पनि भएको छैन। नेपाली प्रहरीलाई बडो सशक्त बनाउने आइजिपीहरूमध्ये अनि खड्गजित बराल, त्यो चुली बोझा पुर्ख्यौली थलो भएको। अनि अर्को नवलपुरका थारूहरूले त्यो देउचुलीमा एउटा गुफा छ, त्यसलाई कुमारवर्ती माई भनेर पूजा गर्छ। अन्तका थारूले चौधरी लेख्छन् र नवलपुरको दण्डका थारूहरूले थनेत लेख्छ। थनेत भनेको स्थानीय रैथाने भनेको। अनि ती दण्डका चाहिँ थनेत थारूहरूका पुर्खाले को तिनवटा बिहा गरेको रहेछ थारूले। एउटा बमनी, बमनी भनेको बाहुनी, एउटा क्षेत्रानी भनेको क्षेत्रिनी, एउटा ककनी, ककनी भनेको कायस्थनी। तिनवटा बिहा गरेका रहेछन् र आफ्ना तिनवटा बजेलाई अनि त्यहाँको देवी मानेर पूजा गर्छन् भनेको थारूहरूको पनि पहाडसँग सम्बन्ध छ भन्ने त्यसले देखायो। अब घाटुले हिमाल पहाड र चाहिँ तराईलाई मधेसलाई समेटेको छ। अनि घाटुमा चाहिँ नि सप्तगण्डकीलाई सातै जमुना भनेको छ। अनि घाटुको विसर्जन गर्दाखेरि अनि गण्डकी प्रदेशका मुख्य 7 घाटहरूको पूजा हुन्छ। हिउँचुली, बर्चुली, देउचुली, गङ्गाचुलीको देवताको पूजा हुन्छ, 7 घाटको पूजा हुन्छ। त्यहाँका पुरानो लमजुङ कोट, कास्की कोट, तनहुँ कोट, रिसिङ घिरिङ, मुसी कोटको चाहिँ पुराना पुराना ऐतिहासिक कोटहरूको पूजा हुन्छ। भनेको जस्तो स्वस्थानी व्रतकथाले आफ्नै स्थानको चाहिँ महत्त्व बढाए जस्तै घाटुले चाहिँ नि आफ्नै स्थानलाई बढाएको छ। र यो चाहिँ यहाँको गण्डकीको सभ्यता र संस्कृति यो हो। अनि अर्को गण्डकीको सभ्यता र संस्कृति कस्तो छ भन्दाखेरि अब अहिले यो भारतवर्ष, अघि मैले गण्डकी गर्भदेश अधो त्रिकोणात्मक छ भने यो भारतवर्षको भूगोल पनि अधो त्रिकोणात्मक छ। यो अधो त्रिकोणात्मक भूगोललाई तिनवटा शाक्तपीठले त्रिकोणको रूप दिएको छ। एउटा आसाम गुवाहाटीको कामरूप कामाख्या, एउटा दक्षिण भारतको पूर्णगिरी पीठ, एउटा चाहिँ काश्मीरको श्रीपीठ। त्यो त्रिकोणको बीच केन्द्रबिन्दु कहाँ हो त? विन्ध्यवासिनी। यो विन्ध्यवासिनी भनेको भारतवर्षको माझ मुटु हो। अनि नेपालमा विन्ध्यवासिनी भनेको कहाँ छ त? पूर्व पश्चिममा छ र छैन, पोखरामा छ। अहिले मध्य नेपाल भनेको पनि गण्डकीमा पर्यो। अहिले चाहिँ लमजुङको एउटा चाहिँ नि गाउँपालिकालाई मध्य नेपाल गाउँपालिका भनेको छ नि। त्यस्तै गाउँपालिका त अहिले केन्द्र बनाउँदाखेरि त त्यहाँ पर्यो, तर सांस्कृतिक धार्मिक केन्द्र पोखराको विन्ध्यवासिनी, जस्तो भारतवर्षको केन्द्र भारतको विन्ध्यवासिनी भए जस्तै नेपालको चाहिँ नि केन्द्र पोखराको विन्ध्यवासिनी। अब यस्तो छ। अनि अर्को एउटा चाहिँ कुरो गण्डकीको एउटा महत्त्वपूर्ण कुरो के छ भने अहिले हामी चाहिँ नि युएनओ संयुक्त राष्ट्र सङ्घ भन्छौँ, सार्क दक्षिण एसियाली सहयोग सङ्गठन भन्छौँ। तिनीहरूको उद्देश्य के त? लडाइँ भिडाइँ नगर्ने, शान्ति, सहअस्तित्व, विकास निर्माण। तर युएनओको चाहिँ अवधारणा र युएनओ स्थापना हुनुभन्दा पहिले सार्क दक्षिण एसियाली सहयोग सङ्गठन को स्थापना हुनुभन्दा पहिले अब शान्ति, सहअस्तित्व, विकास निर्माणको भावना कहाँ उत्पन्न भयो भने नेपालमा। नेपालमा कहाँ? गण्डकी प्रदेशमा। गण्डकी प्रदेशमा कहाँ? काशी जिल्लामा। काशी जिल्लामा कहाँ?
पोखरा महानगरपालिकामा, पोखरा नगर महापालिका 32 नम्बर वडामा, 32 नम्बर वडा कहाँ त राजाको चौतारो। राजाको चौतारो भनेको कुनै सामन्ती राजाको स्मारकको रूपमा चिनेको चौतारो होइन। नेपालमा गणतन्त्र आएपछि राजतन्त्र गयो, गणतन्त्र आयो, अब राजा चौतारो भन्न हुँदैन, जनताको चौतारो भन्नुपर्छ भनेर भत्ताभुत्त भत्काइदिए। तर त्यो त्यसो होइन। र अहिले मैले चाहिँ राजाको चौतारोको महत्त्व यो हो भनेको हुनाले स्थानीय निकायले पनि चासो राखेको छ, नेपाली सेनाले पनि चासो राखेर नेपाली सेनाले त्यहाँ राजाको चौतारो बनाउन लागेको छ। अहिले कोरोना नभएको भए त अस्ति नै उद्घाटन भइसक्थ्यो। अब त्यो राजाको चौतारोको इतिहास के हो भन्दाखेरि कास्कीका राजा शिवशाहको पालामा गण्डकी प्रदेशका 12वटा राजाहरू कास्कीको मालमूलमा भेला भएर अब आफ्नो सात किलामा रहने, लडाइँ भिडाइँ नगर्ने भनेर शान्ति सम्झौता गरेर त्यो शान्ति सम्झौताको चिनोको रूपमा चिनेको चौतारो राजाको चौतारो भनेको आफ्नो आफ्नो सात किलामा रहने, लडाइँ भिडाइँ नगर्ने भनेपछि त अहिलेको युएनओले के भन्छ, सार्कले के भन्छ त्यही होइन भने त्यो भावना त नेपालमा गण्डकी प्रदेशमा चाहिँ नि भएको रहेछ। त्यो स्मारक भत्ताएको हुनाले सद्भाव छैन अहिले नेपाली नेपालीमा। तर अब जुन बेलामा राजाको चौतारोको फेरि उद्घाटन होला त्यसपछि ए यस्तो रहेछ यो भनेर हामीले फेरि लडाइँ भिडाइँ नगर्ने अनि आफ्नो आफ्नो सात किलामा रहने, शान्ति सहअस्तित्वको भावना फेरि नेपालमा चाहिँ जागेर आउला। अनि विश्वलाई पनि ओहो युएनओको भावना, सार्कको भावना भन्दा त नेपालमा पो यस्तो किसिमको भावनाको उजागर भएको रहेछ त। विश्वलाई सन्देश दिने ठाउँ गण्डकी प्रदेश। अब त्यस्तो कुरा हो। अब यसको कुरो गण्डकी प्रदेशमा अब हामी कामी दमालाई दलित भनेर हेला गर्छौँ, तर होइन, गण्डकी प्रदेशमा को पोखराको भैरव टोल, भैरव टोलबाट यता नदीपुर भएर बगर जान्छ एउटा नगर बस। अहिले पोखरामा एउटा चाहिँ नि टोलको नाम हरायो। त्यो मोड चाहिँ नि त्यो लामो चौतारा, त्यो लामो चौताराको बाटो मुन्तिर मेरो घर त्यहीँ छ। लामो चौतारादेखि उतापट्टि एउटा दमाई टोल छ। दमाई टोल भने दमाई गाउँ हो। त्यहाँ चाहिँ नि दमाई गाउँ होइन, त्यहाँ लालु दमाई भन्ने दमाईलाई चाहिँ नि तालुकी दिएर राखेको रहेछ। अहिले त पोखरा त गुरुङ गाउँ भएको छ, तर त्यतिखेर त बाहुन क्षेत्र नेवार मात्रै थिए। अहिलेको सामन्ती शासनकालमा बडा दसैँको टिकाको दिनमा अनि त्यो लालु दमाईको रैती भएको उपाध्याय बाहुनहरू अनि दही केरा लिएर चाहिँ नि मुखिया साहब भन्छ जाने। दमाईको हातको टिका लाउँदैन थिए, तर मुखिया मान्न जाने। नेवारहरूले मसिपो भनेको मसलाको पोको लिएर मुखिया साहब मान्न जाने। कस्तो किसिमको सद्भाव होला त्यो पोखराको। अहिलेको चाहिँ नि पोखराको भैरव टोलदेखि लामा चौताराको दमाई गाउँको। अनि पोखरामा चाहिँ कुणरमा मुसलमानहरूको बस्ती छ। अनि नेपालका चाहिँ नि पहाड खण्डका मुसलमानहरू आतताई अथवा विधर्मीको रूपमा धर्म प्रचार गर्ने यहाँ आएको होइन। आएका यहाँका 2200 2400 राजाहरूले आफ्ना रानी छोरीबेटीहरूको अनि सौभाग्यको सामानहरू आपूर्ति गर्न ल्याएको। अहिले कुनै बाहुन पण्डित छ चौकामा बसेको उपाध्याय बाहुन, त्यो विदुर छ भने त्यो पूजनीय हुँदैन। दम्पति पूजा गर्न पर्यो नि, त्यो पूजनीय हुँदैन। श्रीमान नभएको बाहुनी मात्रै होइन कि श्रीमती नभएको उपाध्याय बाहुन पनि पूजनीय हुँदैन। त्यस कारणले उपाध्याय बाहुनीको चाहिँ चिन्ह के हो त? रातो धागो बाँध्न पर्यो, नाडीमा चाहिँ रातो चुरा लाउनु पर्यो, अनि रातो टिका लाउनु पर्यो। नेपालमा चाहिँ चुरा पोतेको अनि धागो आयात कसले गर्छ? मुसलमानले गर्छ। मुसलमानको हातको चुरा लगाउने, मुसलमानले चाहिँ बनाएको धागो लगाउने, डोरी लगाउने, मुसलमानको दोकानमा टिका लगाउने, नेवारको दोकानमा चाहिँ गएर चाहिँ सिन्दुर किनेर टिका लगाएर म चाहिँ सदवा ब्राह्मणी हुँ भन्छ, अनि म सदवा ब्राह्मणीको चाहिँ पति हुँ भन्छ। पण्डितजीले आफ्नो चाहिँ त्यहाँ स्वाभिमान देखाउँछ। अनि त्यहाँ पोखराको चाहिँ कुणरमा 3 तालुक रहेछ। तीन तालुकमध्ये यहाँहरूले चाहिँ अब अली मिया लोककविको नाम सुन्नुभएको छ। अली मियाको बा चाहिँ नि को नाम मैले बिर्सेँ, अनि उहाँले मुखिया रहेछ। त्यहाँ एउटा रहिमत अली मुखिया भन्ने थिए बुढा। त्यो रहिमत अली मुखियालाई त मैले पनि देखेको, बुढा यसो कुप्रो परेको मुसलमान रहिमत अली मुखिया। रहिमत अली भन्यो रहिमत अली, उर्दूमा रहिमत अली भन्यो, यसमा चाहिँ नेपालीले भन्दा भन्दा रहिमत अली, रहिमत अली मुखिया। उसो मुसलमान होइन, नामै रहिमत अली मुखिया।
अनि चाहिँ अली मियाका बा पनि तीन तालुकमध्ये एउटा तालु भनेको दसैँ भनेको त हिन्दूको चाड हो नि, मुसलमानको चाड हो र होइन। तर बडा दसैँको टिकाको दिनमा जसरी चाहिँ लामा चौताराको चाहिँ नि दमाईलाई उपाध्याय बाहुन र नेवारहरूले मान्न गए जस्तै अनि त्यहाँका चाहिँ नि बाहुन छेत्री नेवारहरूले मसीपो लगेर दही लगेर केरा लगाएर मुखिया साहब भनेर मुसलमानलाई बडा दसैँको टिकाको दिनमा मान्न जाने कस्तो सद्भाव होला। अरब मुलुकमा छ त्यस्तो, भारतमा छ त्यस्तो, चिन जापानमा छ त्यस्तो, नेपालमा छ। नेपालमा कहाँ छ? गण्डकी प्रदेशमा छ। अझ गण्डकी प्रदेशको उता स्याङ्जा नुवाकोट, त्यहाँ चाहिँ नि 600 घरधुरीको मुखिया छन् रे त्यहाँ थिए रे भन्न पर्यो। 600 घर कुरियाको मुखिया मुसलमान, पछि उनी प्रधान पञ्च पनि भए अरे। नुवाकोटको कुन ठाउँ हो त्यो पनि मैले सुनेको छु। अनि गण्डकी प्रदेशमा सबभन्दा बढी मुसलमानको बस्ती भएको ठाउँ तनहुँको सम्झोर, तनहुँको सम्झोर 300 घर मुसलमान। मुसलमानले परिवार नियोजन गर्दैन, कति होला जनसङ्ख्या। अब अहिलेका चाहिँ नेपालका मुसलमानहरू अरबको मुसलमानको चाहिँ नि सिको गरेर छोटो खालको पाइजामा लाउने, माथि सेतो घोप्टे टोपी लाउने, त्यसो गर्न थालेको छ। तर तनहुँ सिमजरका मुसलमानहरू, नेपालका पहाडी मुसलमानहरू मक्कामा हज गर्न जानु पर्यो भने छोटो पाइजामा र सेतो घोप्टे टोपी होइन, दौरा सुरुवाल लगाएर नेपाली ढाका टोपी लगाएर हज गर्न जाने भने नेपालको बाहुन छेत्री गुरुङ मगर राई लिम्बू मधेसीमा रहेछ कि राष्ट्रियताको भावना, मुसलमानमा रहेछ राष्ट्रियताको भावना भने मक्कामा हज गर्न जाँदाखेरि नेपालका पहाडी मुसलमानहरू दौरा सुरुवाल लगाएर ढाका टोपी ढल्काएर स्वाभिमानका साथ जाने, म नेपाली मुसलमान हो भनेर। त्यस्तो। अब हामी त टाई कस्ने, यहाँ त चाहिँ हिन्दू धर्मको कुरो गर्छन्, यहाँ कार्यक्रम सञ्चालन गर्छ, फिरङ्गीको गाँठो लगाएर चाहिँ वेदको कुरा गर्छ। तर मुसलमान हज गर्न जाँदाखेरि अनि दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर हज गर्न जाने भने नेपाली राष्ट्रियताको भावना कोसँग रहेछ? बाहुनसँग रहेछ कि छेत्रीसँग रहेछ कि नेवारसँग रहेछ कि गुरुङ मगर राई लिम्बूसँग रहेछ कि मुसलमानसँग रहेछ? त्यस्ता मुसलमानलाई यो त विधर्मी हो, यो आततायी हो भन्ने कि त्यसलाई नमस्कार मियाजी भन्ने हो, हाजी साहब भन्ने हो? आफ्नो भावना र व्यवहारले देखाउनुपर्छ राष्ट्र र राष्ट्रियताको भावना। त्यस गण्डकी प्रदेशको सद्भाव यस्तो किसिमको छ र एउटा नेपाललाई मात्रै होइन कि विश्वलाई नै उदाहरणीय चाहिँ गण्डकीको चरित्रले देखाउँछ, गण्डकीवासीको चरित्रले देखाउँछ। यो नै गण्डकी महात्म्य भनेको यही हो।
हजुर डाक्टर साहब, गण्डकी सभ्यता र संस्कृतिको कुरा गर्दै गर्दाखेरि यति बेला एउटा विवादको विषय रहेको काली गण्डकी तिनाउ डाइभर्सन, यो खास गरी डाइभर्सन गर्नुहुन्छ कि हुँदैन? यो
डाइभर्सन गर्न हुन्छ कि हुँदैन भन्ने कुरोको त बुटोलका मान्छेले बुझ्नुपर्छ यो कुरा। बुटोलमा तिनाउ नदी बहेको छ, बेला बेलामा तिनाउ नदीले बुटोललाई सखाप बनाएको छ, हो कि होइन? तपाईँले नै थाहा पाउनुभएको छ। तिनाउ नदीकै किनारामा बुटोलको बजार छ। आजकल बुटोल भन्छन्, उसले बटौली भन्थे। त्यही तिनाउमा बाढी आएपछि बुटोल बगाइदिन्छ। त्यहाँ कालीगण्डकी मिसाइदिएपछि बुटोल मात्रै बगाउँछ कि खस्यौली भैरवसम्म बगाइदिन्छ त्यसले। त्यो कुरा पनि बुझ्न पऱ्यो नि त। अनि अर्को कुरो, कुनै पनि आयोजना गर्दाखेरि कतिपय कुरा हामीले अङ्ग्रेजसँग पनि सिक्नुपर्छ, अङ्ग्रेजलाई मात्रै गाली गर्न हुँदैन, उनीहरूको चाहिँ मेथोडोलोजी हामीले सिक्नुपर्छ। जस्तो कुनै ठाउँमा केही परियोजना विकास निर्माणका काम गर्न थाल्यो भनेदेखि यो विकास निर्माण गरेपछि यहाँको भूगोलमा, यहाँको इतिहासमा, यहाँको वनस्पतिमा, यहाँको जैविक विविधता, पशुपन्छीमा, यहाँको चाहिँ संस्कृतिमा कस्तो किसिमको प्रभाव पर्छ त, नराम्रो प्रभाव पर्छ कि राम्रो प्रभाव पर्छ भनेर चाहिँ त्यो इम्प्याक्टको स्टडी गर्छन्। त्यही इम्प्याक्ट स्टडी गर्दाखेरि उहाँ चाहिँ मैले अरुण थर्डको वातावरणीय अध्ययन गर्न बडा मौका पाएको थिएँ। अरुण उहाँ हेदाङ्ना सङ्खुवा सभा खर्लप्पै घुमेर आएको छ। अब अहिले कालीगण्डकी डाइभर्सनको लागि त्यो वातावरणीय त्यो अध्ययन गर्न पर्छ कि पर्दैन त? अध्ययन गरे त गरेन भने त माथिबाट चाहिँ लादेपछि त्यो व्यवस्था राम्रो हुँदैन, वातावरणीय अध्ययन गर्नु पर्यो। त्यस कारणले कालीगण्डकी डाइभर्सनको फाइदा बेफाइदा त के होला, लाटो हिसाबले काली गण्डकी लगेर तिनाउमा मिसाइदिने भने बटौलीको बजार त खत्तम भइहाल्छ, बटौलीको बजार खत्तम भइहाल्छ, बटौल अनि भैरवा पनि उठ्छ, फाइदा त कसलाई हुन्छ? बस्ती जिल्ला गोरखपुरतिरकोलाई फाइदा हुन्छ। त्यस्तो कुरा हो।
हस् डाक्टर साहब, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण जानकारी र समयको लागि।
हस् हस्।
Himal Online TV.